मेकअपको सामान पनि ब्युटिसियन।
ल ल त्यतिकै हिँड्ने होइन अब।
अब गर्ने र बिहा भयो, अब
अब चाहिँ
मेकअप गर्ने, सिउँदोमा सिन्दुर लाएर हिँड्ने, चपक्कै पोते सरिनी हुने होइन अब।
बनेर हिँड्नु पर्यो होइन। यो चाहिँ राख्नु दिदी, यो चाहिँ
अब
यो तपाईँको है।
म त भात लिनु बोलाएको बोलाइथिएँ, यहाँ अप्ठ्यारो रहेछ।
दाजु तपाईँको साथी हुनुहुन्छ नि बिस्कुट खानेकुरा नखाने
बहिनी चाहिँ अन्जु बहिनी चाहिँ हामी खाना बनाउने ठाउँमा हामीलाई एकदमै धेरै सघाउनु भयो, सब्जी काट्नुदेखि लिएर खाना बनाउनु सघाउनु भयो है। बहिनीलाई धन्यवाद। र उहाँको श्रीमान सुरज नेपाल चाहिँ जे होस् बिहानै नै काममा जानुभयो र बेलुका मात्रै आउनुभयो। जे होस् सबैजना काम सकेपछि आउनुभयो है। अब म बिजी भएर लास्ट टाइममा उहाँलाई बिहानै हुने अझै काम तर दिने अब नलुक्नु है अनलाइन।
मान्छे हुने अगाडि धेरै बढेको देख्नु पाऊँ होइन।
अनलाइन सबैजनालाई धन्यवाद।
निकैको हो त नआएको लीला यता आउनु है, नभए त त्यत्रो भिरतिर पनि कुद्नुहुन्थ्यो।
सुनसरी अनलाइन।
हामी भोज खानु मात्रै आउनु नपाएको, हाम्रो नाम त मेचेको छैन।
नमस्ते, तपाईँहरूलाई पनि नमस्ते, हाम्रो अध्यक्षज्यूहरूलाई पनि नमस्ते है। हाम्रो चाहिँ यो चाहिँ शशि सुब्बाले चाहिँ हेरिराख्नुहुन्छ है, तर यो त्यति ऊ त होइन, एउटा मायाले सम्झेको एउटा यत्रो रुमाल पनि चिज हुन्छ नि त होइन। गिफ्ट भन्ने कुरा मायाबाट मात्रै आउने कुरा हो, त्यो यत्रो ठुलोलाई मात्रै गिफ्ट मान्ने होइन। मायाले उहाँले अस्ति लुङ्गी दिनुभयो दिदी बहिनीहरूलाई। अनि हाम्रो यो यहाँ चाहिँ संस्कृति एक ज्येष्ठ नागरिकमा चाहिँ एकदमै खटिराख्ने हाम्रो दाईहरूलाई यो चाहिँ उहाँ दाजुलाई लु है।
हजुर दाजुलाई दिदी सिनियर दाजु हुनुहुन्छ।
शशि सुब्बा हङकङमा हुनुहुन्छ, खेमलाई उहाँको एकदमै खटिराख्ने।
यो खेमलाई
आउनु यहाँ तपाईँको, यहाँ दाजुको।
अनि अर्को यहाँ तपाईँको
दाजु तपाईँको साथी हुनुहुन्छ नि बिस्कुट खानेकुरा नखाने आउनु भएन उहाँले एउटा राखिदिउँ दिदी।
आउनु भएन आज।
दुईटा छ, यो एउटा छ, यो
यो हाम्रो यो चाहिँ म यो होइन दिदी ए एउटा चाहिँ हामीले हाम्रो बगरकोटको दाजुलाई राखिदिएको छौँ।
हाम्रो लगिसक्यो।
एकदमै हाम्रो पाइप तान्दाखेरि ड्राइभर दाजु हो होइन, उहाँले राखिदिने एउटा।
बगरकोटको दाजु एकदमै खट्नुहुने।
अनि यहाँ दुईवटा छ दिदी,
दुईटा छ। अब यो भोलितिर
बिस्कुट खाने दाजुलाई हुन्छ दाजु तपाईँले रोजिदिने त अब यहाँ मिडियामै भन्ने हो।
उसको लागि भोलि आउनुहुन्छ होला।
त्यो त यतिको ठिक्क हुन्छ कि हुँदैन?
होइन, तपाईँले ठुलो छ राखिदिनु न ल,
राखिदिनु भयो भने पनि हुन्छ।
तातो राम्रो छ होइन। यो त लु
साथीको लागि ए हुन्छ उहाँलाई।
हुन्छ दाजु, हो त उहाँ दाजुलाई।
अब त्यहाँ एक दुईवटा अझै
तपाईँहरू के भन्नु चाहनुहुन्छ त?
ल धन्यवाद, धन्यवाद के अरे दिनुभयो हाम्रो के अरे दाताहरू चाहिँ
धन्यवाद, एक दुईवटा अझै छ कि यहाँ।
दिदीलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
धेरै धन्यवाद, हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
ल हुन्छ, धन्यवाद। केही छ अरू नाना?
ल शशि, तिमीले भनेको सामानहरू चाहिँ मैले ल्याएर यहाँ ज्येष्ठ नागरिकमा दिएँ भाइहरूलाई।
ताली कस्तो ताली बजाउने एक्लै बजाउने।
अनि कति आउनु नभएकोहरूलाई चाहिँ राखिदिनु भएको छ। अब दुई तिनवटा घरमा छ सानो सानो साइजको भएर त्यो पनि म ल्याएर दिन्छु।
कमसेकम यत्रो यत्रो दादाहरूले सहायता गर्दा।
धन्यवाद है सरिता सुब्बा।
ल हाम्रो नानालाई धेरै धेरै धन्यवाद सरिता सुब्बा नानालाई।
अनि सरिता सुब्बालाई है, यो चाहिँ एकजना चाहिँ तिम्रो बिहाको मैले केही 500 त अस्ति उठाएको थियो र पनि हतारमा हामी भान्सेमी थियौँ।
लु
अनि यो चाहिँ तिम्रो बेहुली भएकै उघारेरै दिएँ मैले त। लु लु ताली ताली यहाँ आऊ।
दिइहाल्छु म। ओहो हो र, यतै आउनु पर्यो।
ताली
ताली बेहुलीलाई
बेहुली
बेहुलीलाई हाम्रो
ताली
नानीलाई
प्यारी
यहाँ रेडी छ होला नि, बेहुली पनि यहाँ
बहिनीलाई पनि धेरै धेरै
ल
गिफ्ट पाइन्छ
गिफ्ट पाउनु पर्यो।
यसरी लाउँदा कस्तो देख्यो यहाँ?
प्यारी ज्ञानी बहिनी।
है, कस्तो देख्यो नि?
लु यहाँ आयो आयो यहाँ आयो आयो।
यहाँ आयो, आएको छैन होला, यता आएको छ, आयो त्यहाँ।
हो ताली बेहुलीलाई गिफ्ट आयो आउँदैछ दिदी, ढिलै
अब सरी लाएर हिँड्नु पर्यो नि होइन?
अब यो अलिकति मेकअपको सामान पनि
भए पनि।
ल
ब्युटिसियन।
ल त्यतिकै हिँड्ने होइन अब।
अब गर्ने र बिहा भयो, अब
अब चाहिँ
मेकअप गर्ने, सिउँदोमा सिन्दुर लाएर हिँड्ने, चपक्कै पोते
बनेर हिँड्नु पर्यो होइन।
पोते
सरिनी हुने होइन अब।
अब लिनुपर्छ।
फोन लिला तर अरू आउँछ होला।
ल धन्यवाद नाना तपाईँलाई। बिहेको गिफ्ट अझै पनि आउँदैछ है।
बिहेको गिफ्ट अझै दिइसकेको छैन।
बिहेको गिफ्ट आएको आएकै छ तिमीलाई, लु कङ्ग्रेचुलेसन है,
आएको आयो
ल धन्यवाद हाम्रो नानालाई।
ज्वाइँसँग राम्रो गरेर खानु। यो सुनसरी अनलाइन मिडियालाई चाहिँ एकदम अब बेहुलीमा व्यस्त भयो, अब चाहिँ यता काममा एकदम
खानु, त्यही नै आशीर्वाद दिएको छ मैले पनि, राम्रो आशीर्वाद।
काममा हिँड्नुपर्छ, व्यस्त गर्नुपर्छ।
व्यस्त गराउनुपर्छ।
ल धन्यवाद सबैजनालाई। मेरो बिहेको गिफ्ट अझ चाहिँ आउँदैछ। अस्ति पनि हाम्रो रिमा नानाले मलाई के अरे त्यो के भन्छ त्यो सिङ्गापुरे ड्रेस दिनुभएको थियो आज।
सिङ्गापुरे ड्रेस, सिङ्गापुरे ड्रेस।
र हाम्रो यहाँनिर नानाले
सिल्क साडी
भात नि ल्याऊ नि त नानी, भात।
दिनुभएको छ भने हाम्रो दिदीबहिनी यहाँ हाम्रो दिदीबहिनी यहाँनिर सबैजना आउनु त।
ल्याउँछौँ यहाँ ठाउँ नभएर चुप लाग्नु भएर चाहिँ हामी ल्याइहाल्छौँ तपाईँलाई अन्तिम।
यहाँ आउनु त अस्ति के के पो आयो अरे।
यहाँनिर हाम्रो दिदीबहिनी ओहो एकछिनै म अर्को अलिक
आउनु यहाँ ल,
अलि अटेन।
अहिले अट्दैन कि।
उसलाई दिनै पर्ने थियो अस्ति। म हामी त भान्से बनेर जानु नि भएन, ठिकै छ।
अब
र हाम्रो दिदीबहिनीहरूले
देखाउँदै गर्छ।
चाहिँ माया गरेर धेरै माया गर्नुहुँदो रहेछ।
यता अध्यक्षज्यूले अनि यता
यता हाम्रो रिता नानी आउनु न, बिहेमा आउनु भएन तैपनि
अब आउँछ त्यस्तो त।
होइन, उहाँ मान्छे मात्रै आउनु भएन, तर निम्तो आउनुभयो।
अरू निम्तो आउनु भयो।
निम्तो त
सामान त सबै आइसकेको
आइसक्यो।
मालिक हाम्रो नाम त छ नि त्यहाँ।
सबैको नि आयो।
हो,
हामी भोज खानु मात्रै नआउनु नपाएको।
र माया गरेर चाहिँ मलाई अनि यहाँनिर के भन्छ त्यसलाई, के भन्छ माइजू,
धेरै धेरै धन्यवाद कमलालाई, कमला भान्जीलाई, जे जस्तै भए पनि सबैलाई मनमुटुले जाएर पुर्याउनु भएको छ।
हामीले अब त्यसलाई सौभाग्य पनि भन्छ, तिलहरी पनि भन्छ।
सबैलाई सबैलाई हामीलाई लुङ्गी लाउनेलाई लुङ्गी।
तिलहरी दिइहाल्नु भयो छपक्कै। तिलहरी छपक्कै हाम्रो आमाले यहाँनिर सबभन्दा ठुलो हुनुहुन्छ हाम्रो होइन दिदीबहिनीहरूकोमा,
उहाँलाई हजुर,
गदावरी
आमाले खोलेर लगाइदिइहाल्नु भयो। त्यसपछि यहाँनिर झुम्का पनि थियो, आज चाहिँ झुम्का लगाउनु बिर्सेछु। र तपाईँहरू सबैजनालाई धन्यवाद, thank you.
बेहुली भएर आउनु पर्छ।
ज्ञानी हुने, ठुलो मान्छे हुने, अगाडि धेरै बढेको देख्नु पाऊँ होइन।
ल ज्ञानी हुने, अझै कामलाई पनि नचलाइदिने। अब नलुक्नु है अनलाइन।
अनलाइन सबैजनालाई
सुनसरी
निकैको हो त नआएको।
धन्यवाद।
सुनसरी अनलाइन।
लीला यता आउनु है, नभए त त्यत्रो भिडतिर पनि कुद्नुहुन्थ्यो। हामी भोज खानु मात्रै आउनु नपाएको, हाम्रो नाम त मेचेको छैन।
हामीसँग हुनुहुन्छ हाम्रो नियमित खाना खुवाउनुहुन्छ हाम्रो कमला नाना हुनुहुन्छ। श्रमदाताहरूलाई निकै होइन सहयोग गर्नुभएको छ उहाँहरूले। र हाम्रो नानाले केही कुरा भन्छु भनेर भन्नुभएको छ। नाना नमस्कार, सेवारो।
सेवारो नमस्कार। म चाहिँ अहिले नियमित शनिबार चाहिँ खाना प्रायः खुवाइरहेको छु होइन। हामी चाहिँ अहिले नर्मल खानामा पनि हाम्रो श्रमदाताज्यूहरू चाहिँ एकदमै होइन धेरै नै आइराख्नु भएको छ। अब हाम्रो मेयर साहब व्यस्ततामा अब हामीले चाहिँ श्रमदानमा आउनु भ्याउनु भएको छैन होइन। उहाँ सर अब विभिन्न ठाउँमा जानुभएको कारणले गरेर अब यहाँनिर हाम्रो श्रमदाताहरू चाहिँ हाम्रो जुन चाहिँ पानीको पाइपलाई हामीले पुर्ने कामहरू अब यो चैत वैशाखमा फुटाउने काम हुन्छ, आगलागी हुन्छ भनेर त्यसको चाहिँ प्रोटेक्ट अब गर्नुको लागि चाहिँ हाम्रो श्रमदाताज्यूहरूले चाहिँ त्यसलाई पुर्ने काम गर्नु हुँदै थियो। तर अब चाहिँ एकदमै माटोहरू खन्न गाह्रो भएको कारणले अब केही दिन अब केही महिनाको लागि चाहिँ बन्द हुने हिजो भन्नुभयो भन्थ्यो है त्यहाँनिर। अब अनि जस हिजो श्रमदाताज्यूहरू चाहिँ एकदमै धेरै नै आउनु भएको थियो र त्यतिखेर हामीले खाना खाजा लगेर गएको बेलामा माथि त्यही ठाउँमा चाहिँ जहाँ हामीले खाना पकाइरहेको ठाउँमा चाहिँ हिजो पत्रकारहरू चाहिँ फेरि कोही आउनु भएन। किन आउनु भएन, हामीलाई किन पत्रकार चाहिन्छ भन्दाखेरि यो हाम्रो केही रकमहरू चाहिँ हामीले यसरी होइन देखाउनु पर्ने हुन्छ, पारदर्शी गर्नुपर्ने भएको कारणले गरेर अब यो हिजो उहाँले बिचरा कहाँबाट आउनुभएको रहेछ, काठमाडौँबाट आएर अब मेयर साहबलाई यसो भेट्ने इच्छा थियो होला। त्यो भाइ चाहिँ एकदमै सुरज भाइ रहेछ, सुरज नेपाल, उहाँले चाहिँ एकदमै भेट्ने इच्छा गर्नुभएको थियो। अनि त्यहाँबाट त्यहाँ नभएको कारणले अनि खानामा चाहिँ मैले खुवाइराखेको चाहिँ न्युजबाट हेर्नु भएर त्यही ठाउँमा सोही ठाउँमा चाहिँ मलाई 5005 रुपियाँ चाहिँ उहाँले खानामा दिनु भन्नुभयो है। अनि मैले यो पारदर्शी गर्नुको लागि तिमीलाई पनि एकछिन बोलाएको थिएँ, तिमी अब केही कामले गर्दा आउनु पाएनौ र मैले आज यो ठाउँमा ज्येष्ठ नागरिकमा आएर यो वाचन गरिरहेको छु। किनभने यो रकमहरू उहाँहरूले होइन ए थोरै भए अथवा थोरै होस् धेरै होस् 100 रुपियाँ नै किन नहोस् हामीले पारदर्शी गर्नुपर्छ। तिमीलाई बोलाइ मैले यो पारदर्शी गरेँ है। यो पैसा चाहिँ हाम्रो अब खर्चमा म दिनेश भाइसँग यसमा माइनस गराउँछु होइन। उहाँले चाहिँ अन्जु नेपाल, सुरज नेपाल होइन, केटिएमबाट आउनु भएको र आउनु पनि भयो र
श्रमदान स्थलमा कि ग्रिन टीमा दिनुभयो?
श्रम स्थलमै आउनुभएको थियो। सरलाई चाहिँ एकदम भेट्ने इच्छा थियो अरे, उहाँ काठमाडौँबाट पनि आउनुभयो। उहाँ कहाँ बस्नुहुन्छ भनेको हामी होटेलमा बसिरहेको छौँ, यतिकै लागि आएको भन्नुभयो क्या। अनि बहिनी चाहिँ अन्जु बहिनी चाहिँ हामी खाना बनाउने ठाउँमा हामीलाई एकदमै धेरै सघाउनु भयो, सब्जी काट्नुदेखि लिएर खाना बनाउनु सघाउनु भयो है, बहिनीलाई धन्यवाद। र उहाँको श्रीमान सुरज नेपाल चाहिँ जे होस् बिहानै नै काममा जानुभयो र बेलुका मात्रै आउनुभयो, जे होस् सबैजना काम सकेपछि आउनुभयो है। अब म बिजी भएर लास्ट टाइममा उहाँलाई भेट्न पनि पाइनँ। उहाँहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन्छु। सबैभन्दा अब सबैभन्दा उहाँले चाहिँ त्यो ठाउँबाट सम्झेर होइन, हाम्रो मेयर साहबलाई सम्झेर यो ठाउँमा आएर श्रमदान गरेर खानाको पैसा केही रकम दिनु भन्नु नै एउटा ठुलो होइन उहाँहरूको सहयोग हो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ फोन नम्बर छ, भोलि पर्सि म उहाँलाई पनि यसो हामी बात मार्छौँ त्यो भन्न।
एकदमै होइन
अनि एउटा चाहिँ एउटा भाइ आउनु भएको थियो मकौबाट, त्यो हामी खाना पकाउनु जाने बेला 6 बजे नै आउनु भएको थियो। अनि दिदी म धनकुटाको हो होइन, म मकौ जाँदैछु, हामी धनकुटामा पनि सङ्गठन गर्दैछौँ भन्नुभयो। नाम त मैले त्यति थाहा भएन, उहाँले कन्ट्याक्ट गर्छु भनेको छ। अनि उहाँले चाहिँ मलाई जसरी भए पनि भेज दिनु न भन्नुभयो क्या। अनि मैले उहाँलाई बिहानै होइन खाना बनाउनु जाने बेला त्यतिखेर उहाँलाई दिएँ। उहाँले म कुनै बेला म हाम्रो माथि धनकुटामा हाम्रो पहल हुँदैछ, हामी त्यता पनि एकदमै ऊ भइरहेको छौँ, हामी मकौमा पनि भन्नुभएको छ। अब पछि कुनै बेला कुनै ठाउँमा म सहयोग गर्नेछु भनेर बिचरा बिहानै आएर मैले एउटा लाउन कोही कोही बेला भनेर राखेको भेष नलगाइरहेको थिएँ न, अब उहाँलाई दिएँ, खुसी हुनुभयो है। त्योहरू त्यही खाजाको कुराहरू अनि त्यही कुरा चाहिँ तिमीलाई यस्तै कुराहरू चाहिँ अब यहाँबाट होइन वाचन गर्नुको लागि पनि त तिमीलाई बोलाएँ। र आज हाम्रो शशी बहिनी जब हिजो अस्ति यहाँनिर दिदी बहिनीहरूलाई चाहिँ लुङ्गी होइन, हाम्रो श्रमदाता दिदी बहिनीको लागि लुङ्गी, अनि आज एक दुई जस्तो 6-7वटा चाहिँ यहाँ हाम्रो दाजुभाइलाई यसो घाम छेल्ने एक दुईवटा ज्याकेटहरू पठाइदिनु भयो है।
दाजुभाइहरूलाई
शशीलाई धेरै धेरै धन्यवाद। एक दुईवटा छ, अब भोलि पर्सि एकदम सानो साइज भएकोले अब यहाँ एक्सचेन्ज गरेर ल्याएर फेरि दिनुपर्नेछ। अब उहाँले कसलाई भन्नुहुन्छ है सोधेर। यति नै, हस् त, धन्यवाद।
हुन्छ नाना, हस्, thank you, धन्यवाद। र म श्रमदान हिजो बिरामी भएको कारणले गर्दा जान सकिनँ र आज नानाले यहाँ ज्येष्ठ नागरिक पार्कमा आएर मलाई खोजी खोजी होइन वाचन गर्नुभएको छ। हिसाब किताब पारदर्शी छ होइन, सधैँ यस्तै भइरहोस् र हाम्रो श्रमदान अगाडि बढिरहोस्। हुन्छ, हस्, thank you नाना, धन्यवाद।
ल धन्यवाद।
ऊ यहाँ ठ्याक्क
त होइन ठिक छ, लिनुपर्छ है, गर्नुपर्छ है कान्छा।
ओहो, हेलो।
श्रमदानले त
ल यहाँनिर उहाँहरूको बर्थडे, यहाँ बर्थडेको उपलक्ष्यमा चाहिँ यहाँनिर मिठो मिठो खाना पाक्दैछ। यहाँनिर सबैजनाले चाहिँ ल है,
ल है,
ल ह्याप्पी बर्थडे भन्दै खाऊँ है, ह्याप्पी बर्थडे। ल
हाम्रो नानीहरूको ह्याप्पी बर्थडे।
ल happy birthday, happy birthday, happy birthday.
ल दाल,
दाल, यो दाल हो नानी।
ल है, किधर किधर के क्या है?
Happy birthday.
Happy birthday, ल happy birthday, happy birthday, happy birthday.
यो।
ल ल है, ल यहाँनिर हाम्रो श्रमदाताज्यूहरूलाई ल हाम्रो
खोर्सानी पनि यतातिर आइपुग्यो। खोर्सानी खानेले
भेडी पनि ल्यायो कि क्या?
सेवा गरे मेवा पाइन्छ है, काम गरे खानु पाइन्छ।
केक पनि आएको छ है। ल।
यता उसले आमाले।
हेलो ल
यो अलिकति एक ऊ मात्रै लु, अलिकति थोरै ल छ हाम्रो नाति नतिनीको लु वा मावा हुन्छ एकचोटि।
एकचोटि
ल ल मिठो छ।
ल मिठो छ।
पहिला तपाईँले खुवाउनु भयो, अहिले मैले खुवाउनु पऱ्यो नि। पालो।
पालो पालो ल
गोपाल दाजु।
Birthday girl.